अर्को हाम्रो यहाँ छ म्यानुफ्याक्चरर। अकाउन्ट सेटिङभित्र म्यानुफ्याक्चरर छ। म्यानुफ्याक्चरर चाहिँ किन चाहिन्छ भने आइटमहरूको स्पेसिफिकेसन अथवा उसको डिटेलहरू राख्नु पऱ्यो भने चाहिँ यो कसले उत्पादन गरेको हो, यो यसको म्यानुफ्याक्चरर को हो भनेर त्यस्तो डिटेलहरू चाहिन्छ भने चाहिँ हामीले म्यानुफ्याक्चरर यहाँ इन्ट्री गरेर राख्नुपर्ने हुनसक्छ। यहाँ चाहिँ हामीले आइटम इन्ट्री गर्ने टाइममा त्यहाँ हामीले त्यसको म्यानुफ्याक्चरर चुज गरेर राख्न मिल्छ, ताकि यो पछि हामीलाई रिपोर्टमा हेर्न सजिलो होस् भनेर। यो इन्ट्री गर्नको लागि चाहिँ हाम्रो यहाँ प्लसको साइन छ। यहाँ गइसकेपछि एउटा रो ब्ल्याङ्क रो एड हुन्छ। एड भइसकेपछि हामीले म्यानुफ्याक्चररको नाम राख्नु पऱ्यो। जस्तो श्याम एन्ड कम्पनी भनेर राखेँ। यसको एड्रेस कन्ट्री नेपाल, सिटी अरू इन्फर्मेसनहरू राखेर यसलाई हामीले सेभ गऱ्यो भने म्यानुफ्याक्चरर एड हुन्छ। यो चाहिँ हामीलाई कहाँनिर कति बेला चाहिन सक्छ भनेदेखि अकाउन्ट सेटिङमा आइटम्स भन्ने चाहिँ आइटम एड गर्ने बेला यहाँ गएर हाम्रो यहाँनिर यदि म्यानुफ्याक्चरर चाहिन्छ उसको डिटेल राख्नुपर्छ भने चाहिँ हामीले यहाँ गएर यसको म्यानुफ्याक्चरर को हो भनेर हामी यहाँबाट चुज गर्न सक्छौँ, ताकि यो पछि चाहिँ यसको डिटेल हेर्दाखेरि यसको म्यानुफ्याक्चरर पनि देखियोस् भनेर हो। अब यहाँ अकाउन्ट सेटिङमा अर्को छ हाम्रो एजेन्ट भनेर छ। एजेन्ट चाहिँ हामीलाई पछि सेल्स गर्ने टाइममा यो हाम्रो कस्टमर के अरे डिफ्रेन्ट एरियाहरू छुट्याएर सेल्स गर्दाखेरि चाहिँ एजेन्टहरूलाई कमिसन दिने पर्पजको लागि चाहिँ हामीलाई एजेन्टहरू यहाँ म्यानेज गरेर राख्नुपर्ने हुनसक्छ, इन्ट्री गरेर राख्नुपर्ने हुनसक्छ। यो चाहिँ अब कतिको एप्लिकेबल हुन्छ त्यो अनुसार चाहिँ हामीले यहाँनिर एजेन्टहरू क्रिएट गरेर राख्नुपर्ने हुनसक्छ। यसको लागि चाहिँ यहाँनिर यो चाहिँ नर्मल्ली हामीले जस्तै अब सेल्स गर्ने बेला सेल्सको लागि छुट्टै अब एरिया अनुसार छुट्टै एजेन्टहरू राख्छौँ र त्यो उनीहरूले त्यहाँबाट हाम्रो प्रोडक्टहरू अथवा आइटमहरू सेल्स गरिदिन सक्छ र उनले सेल्स गरे बापत हामीले सर्टेन कति सेल्स गर्छ त्यो अनुसार कमिसन दिनुपर्ने हुँदाखेरि चाहिँ हामीलाई एजेन्टको आवश्यकता पर्न सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि एड न्यूमा गएर चाहिँ यहाँ एजेन्टमा गएर न्यू एजेन्टमा गएर हामीले एजेन्टको नाम राख्नु पऱ्यो यसरी, अनि एड्रेसहरू सबै राखेर चाहिँ हामीले यहाँनिर यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि यहाँनिर यसलाई हामीले अहिले क्यान्सल गरिदिउँ। यहाँ सेभ भएर यसरी आयो। यति भइसकेपछि चाहिँ हाम्रो एजेन्ट सेभ भयो। अब यसलाई डिलिट गर्नु पऱ्यो भने यहाँ गएर डिलिट गरेर यहाँ क्रसको साइनमा गएर क्लिक गर्नु पऱ्यो। यसलाई एडिट गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ नामकै माथि नाममा गएर क्लिक गरिसकेपछि एडिट मोडमा ओपन हुन्छ। अनि त्यसपछि आफ्नो आवश्यकता अनुसार उसको एजेन्टको इन्फर्मेसनहरू चेन्ज गर्ने, अपडेट गर्ने गर्न